तर इन एनी केस राजीनामा दिँदा पनि नदिँदा पनि अब जे कुरा हुँदै गर्दाखेरि पनि यसको न्यायिक छानबिन गर्ने भनिसके पछाडि त त्यो न्यायिक छानबिन कसरी टुङ्गिन्छ भन्नेतर्फ पनि हाम्रो ध्यान जानुपर्छ। फेरि नभए हामीले त्यो न्यायिक छानबिनलाई अलपत्र छाडिदियौँ भनेदेखि त के हुन्छ? हामी सबैले बनाउनुपर्छ बनाइसकेपछि। त्यसैले आज न्यायिक छानबिनको समिति बनिसकेपछि अब हाम्रो ध्यान चाहिँ यो समितिको खास गरिकन त्यहाँ नेतृत्व पूर्व न्यायाधीशको नेतृत्वमा छ, स्वाभाविक हो। त्यसपछि तीनजनाको समिति बनेको छ। यो समिति जसले बनाएको छ भोलि गएर निर्णय उसैले कार्यान्वयन गर्नुपर्ने हो र समिति सरकारले बनाएको हुनाले गर्दा त्यसको क्षेत्राधिकार जुन दिएको छ त्यो क्षेत्राधिकारभित्र चाहिँ हामीले अहिले खोजेका उठाएका यी प्रश्नहरू चाहिँ त्यसले समेट्ला कि नसमेट्ला, त्यतातिर जाला कि नजाला, हामीले ताकत बल चाहिँ यहाँनिर दिनुपर्छ र हामी सचेत पनि यहाँनिर रहनुपर्छ भन्ने लाग्छ। किनकि तिनवटा त राजनीतिक नेतृत्वको बारेमा कुरा छ। पहिलो कुरा मान्य भौतिक योजना मन्त्रीको बारेमा छ। म छोटो समय मन्त्री बसेर काम गरेको अनुभवको आधारमा म गलत हुन सक्छु, किनकि अनुमानका कुराहरू मात्रै हुन्। अब समिति बनिसक्यो, समितिले गर्छ। तर के कुरा हामीले ख्याल गर्नुपर्ने छ भने हामीले देख्दाखेरि विभिन्न घटनाहरूमा यो पर्सनल सेक्युरिटी अफिसर जुन भएको हुन्छ उनीहरूले सूचना लिइसक्दै गर्दाखेरि पनि राजनीतिक नेतृत्वले होइन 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 ठिक छ म गर्छु भनेर भनिदियो भनेदेखि भने हामीहरूकोमा चाहिँ अहिलेसम्मको स्ट्यान्डर्ड हामीले हेर्दै गर्दाखेरि त्यो बेलामा उसले रोक्दैन, उसले सक्दै सक्दैन, रोक्दैन, त्यो त्यसरी चलेको हुन्छ। यहाँ नजाउँ, यहाँ भिड छ, किन कहिलेकाहीँ दुर्घटना हुँदैन, हामीलाई थाहा हुँदैन, कुनै बेला पनि दुर्घटना हुन्छ। मेरो सामान्य अनुमान लाउँदा र मैले के सूचनाहरू पनि हेर्दा, मैले त्यो भिडियोहरू पनि हेर्दा, त्यहाँ वरिपरि भएका साथीहरूसँग हेर्दा के देखिन्छ भने त्यहाँ घटना हुँदैछ भन्ने थाहा पाउँदा थाहा पाउँदै यो जबरजस्ती हो, यो चरम लापरवाही हो, हेपेको हो। र त्यो लापरवाही नगरेको भए एउटा सामान्य व्यक्तिले गर्ने लापरवाहीको त कत्रो प्राइस पे गर्नुपर्छ भने त्यत्रो ओहदामा रहेको मान्छेले गरेको लापरवाहीको कारणले गर्दा यत्रो ठुलो दुर्घटना भयो, दुईवटा केटाहरूको ज्यान गयो भन्ने मलाई त्यो लाग्छ। एकदमै ठुलो लापरवाही, जबरजस्ती गरेको। अब अहिले अब यो समितिले त्यो मन्त्रीजीको त्यो बेलाको त्यो सब हेर्छ कि लापरवाही हो कि होइन, लापरवाही हो भनेदेखि भने लापरवाही गर्ने कुराको लापरवाहीको त दण्ड हुन्छ नि त, कि लापरवाहीको त मूल्य ठुलो चुकाउनु परेको छ। यहाँनिर हामीले ध्यान पुर्याउनु पर्नेछ। दोस्रो कुरा, मान्य गृहमन्त्रीजीले आज यहाँ जुन नियमित रूपमा शान्ति सुरक्षाको जिम्मेवारी लिएको गृह मन्त्रालय भएकोले शान्ति सुरक्षाको जुन शाखा छ जसले सबै कुरा हेर्नुपर्छ, उसले यो त श्रावणदेखि भइरहेको, मङ्सिरदेखि त लगातार भइरहेको आन्दोलन छ इपिएसको विषयको सन्दर्भमा, त्यसै केही कुराहरूको जानकारी गराउनु भएको छ यहाँ। अब तर त्यसमाथि पनि हाम्रा आशंकाहरू छन्। त्यो भएकोले यो समितिले गृह मन्त्रालयको राजनीतिक नेतृत्व र प्रहरी प्रशासनको त्यसको सुरक्षाको नेतृत्व, यता प्रशासनिक नेतृत्व ठिक ढङ्गले काम गरेको गरेन, यसको राजनीतिक पक्ष नैतिक पक्ष एउटा छँदैछ, तर जिम्मेवारी लिएको मान्छेले जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा चाहिँ त्यहाँ चुके कि चुकेन, त्यहाँ ल्याप्सेस कहाँ भयो भन्ने कुरा चाहिँ यसको क्षेत्राधिकारभित्र त्यो छ कि छैन, हेर्छ कि हेर्दैन, त्यहाँसम्म पुग्छ कि पुग्दैन, हामीले अर्को खोज्नुपर्ने कुरा यो भन्ने लाग्छ। अर्को एकदमै महत्त्वपूर्ण हामीले यहाँ छलफलमा नआएको तर मान्य रघु पन्तले विषय प्रवेश गराउनु भएको छ, श्रम मन्त्रीको विषय पनि छ यहाँ र एकदमै महत्त्वपूर्ण छ। किनकि श्रावणदेखिको यो विषय, यो इपिएसको विषय नयाँ विषय होइन, पार्लियामेन्टमा धेरै पटक उठाएको हुनाले यो मुद्दासँग यसमा भएका साथीहरूसँग जोडिएर पटक पटक विषयहरूमा कहिलेकाहीँ कोरियन राजदूतसँग पनि गएर यो विषयमा गएर संवाद गर्न गएको भएको हुनाले गर्दा म पनि यसका बारेमा केही जानकारीहरू राख्छु। यसको अहिले नै पनि जुन छ इपिएसको परीक्षा दिनलाई यो अहिले करिब करिब 222 दिन लाग्छ अहिले परीक्षा दिनलाई, त्यति थोरै हामीसँग चाहिँ हामीले त्यसको इन्स्टिट्युसनल क्यापासिटी हामीसँग छ। यो सुजन भाइ जो अहिले मृत्यु भयो, उनी त अहिले बाहिर आएको जस्तो उनी फेल भएकै होइनन्, उनी त अहिले नयाँ परीक्षा दिनेमा हुन्। जुन हामी उसले म परीक्षा दिन पाऊँ, मैले थाहा मेरो सूचनामा मैले परीक्षा दिन पाउँछु कि पाउँदिनँ, परीक्षा दिन पाइयोस् भनेर जुन आन्दोलन भयो भनेर भनिरहेछौँ, उनी त नयाँ परीक्षा दिनुपर्नेमा छन्, त्यहाँनिर उनको यो परीक्षा दिनुपर्नेमा पनि केही नामै होइन उनको। त्यसैले यो के भएको छ भने इपिएस कार्यालय त्यहाँ समस्याहरू भयो, भइरहेको छ, मुद्दा पर्यो, अघि नै कुरा आयो, मुद्दाको कन्जर्भेटिभ इन्टरप्रिटेसन भयो, त्यसपछि गएर त्यही कार्यालयकै केही मानिसहरूले नै फर्दर अर्को मुद्दा हाल्नुहोस् भनेको देखिन्छ, किनभने यो मुद्दा आएपछि शुक्रबार फेरि आउँछ, किनकि 18 जनाको आयो सबैको आउँछ भनेको देखिन्छ। तर यो बेलामा पोलिटिकल लिडरसिप भनेको के हो कि श्रम मन्त्रीको जिम्मेवारी होइन यो। श्रम मन्त्रीले अलिकति अतिरिक्त यत्रो भएपछि त्यो राजनीतिक नेतृत्व भनेको यो बेलामा आउटरिच गर्ने, जाने, भेट्ने, बोलाउने, कुरा गर्ने, यो प्रोसेसमा चाहिँ यसरी हुन्छ, म सम्हाल्छु, म गर्छु भन्ने जिम्मा होइन त्यो। कहाँ हो त श्रम मन्त्री? श्रम मन्त्रीका अनेकन प्रकारका कुराहरू आएका छन्, सम्बन्धित निकायले यसको बारेमा हेर्ला नै, किनकि त्यो जुन कुराहरू उठेको छ गम्भीर छ, त्यसमा ठुलो अनुचित लाभ लिएको देखिन्छ। यी कुराहरूमा मात्रै ध्यान हो, किन नबसेको, किन छलफल नगरेको? मलाई के लाग्छ भने त्यो श्रम मन्त्रीले मात्रै, म अरूलाई जान्न, म पोलिटिकल लिडरसिपमा जान्छु, म त्यता कर्मचारीलाई पनि धेरै जान्न, त्यो पोलिटिकल लिडरसिपले, किन हामी पनि छोटो समय बसेर काम गरेर हेऱ्यौँ नि त, आन्दोलन हुन्छ, मै आफै भएको बेलामा पोलियोको थोपा खुवाउनलाई नै कर्मचारीले आन्दोलन गरेर पोलियोको थोपै नै पोलियोको थोपा खुवाउँदैन भनेर पनि आन्दोलन भयो। तर पोलियोको त्यो बेलामा आन्दोलन रोक्ने काम प्रहरीको हो, अरू मागेर काम सचिवको हो भनेर सार्वजनिक बिदाको दिन थियो, म पनि घरमा गएर सुतेर बस्न सक्थेँ। तर मैले बुझेको कुरा के हो भने पोलिटिकल लिडरसिप भनेकै त्यही बेलामा हो। त्यसले उसको लागि बिहान हुँदैन, बेलुका हुँदैन, अफिस टाइम भन्ने हुँदैन, उसको बिहान पनि अफिस टाइम हो, बेलुका पनि अफिस टाइम हो। त्यो आउटरिच उसले गर्नु पर्थ्यो, गरेन। यो ल्याप्सेसको बारेमा चाहिँ यो समितिले हेर्छ कि हेर्दैन। र यसपछिको अर्को महत्त्वपूर्ण कुरा छलफलमा छुटेको कुरा भनेको प्राइम मिनिस्टर अफिस पनि हो। प्रधानमन्त्री भनेको संस्था हो। त्यसैले पटक पटक प्रधानमन्त्रीलाई हामीले के भनिरहेका छौँ सार्वजनिक मञ्चबाट संसदमा, तपाईँको प्राथमिकता के हो, तपाईँको ध्यान केमा हो? त्यो भनेको एकजना प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री व्यक्तिलाई मात्र भने होइन, त्यो सिङ्गो संस्थालाई भनेको। प्रधानमन्त्रीको कार्यालयसँग यी सबै कुराको जानकारी थियो कि थिएन? प्रधानमन्त्रीको अफिससँग, प्रधानमन्त्रीको सचिवालयसँग यसले इपिएसको यी सबै समस्याहरू हुँदै गर्दाखेरि यसका बारेमा चाहिँ त्यो एकपटक संवाद गरे कि गरेन? मलाई के लाग्छ भने एकपटक मात्र कहीँ संवाद राम्रोसँग छलफल भएको भए यी कुराहरू हुँदैन थियो भन्ने लाग्छ। त्यसैले आज मेरो ठाउँबाट यतिखेर चाहिँ यो समिति बन्यो। डर के कुरामा हो भने 3-4 दिनपछि अरू घटना हुन्छ। आजै दुईवटा नयाँ घटना भइसक्यो, त्यतातिर ध्यान जान्छ। त्यतातिर ध्यान गइसकेपछि अब बाँकी नेपालगञ्जमा त्यत्रो ठुलो बाल सुधार गृहमा घटना भएको छ, कहाँ पुग्छ थाहा छैन। अहिले केही सांसदहरू पक्राउ पर्नुभएको छ माइतीघरमा, त्यसले कहाँ पुग्छ थाहा छैन। बिस्तारै भोलि पर्सिबाट यो विषयहरू जान्छ। अनि त्यो समितिले राम्रोसँग काम गर्दैन भने पोलिटिकल स्टेटमेन्टहरू त भयो, अनि समितिले पनि काम गर्दैन भनेदेखि भने सुधार पनि हुँदैन। त्यसैले हाम्रो काम, मैले अस्ति पनि भनेको छु, मन्त्री परिषदले गरेका निर्णयहरू हेर्ने जिम्मेवारी भएको सुशासन समिति भएको हुनाले गर्दा यसको हाम्रो काम यसलाई भिजिल्यान्ट भएर यसलाई लगातार हेरिराख्ने, फलो गर्ने, नछोड्ने, हामी छौँ भन्ने कुराको आड भरोसा दिने कुरामा म मान्य सभापतिको ध्यान आकर्षण गराउन चाहन्छु। र यो सँगसँगै यो अर्को एउटा कुरा ख्याल गर्नुपर्ने कुरा, देख्नुपर्ने कुरा के पनि हो भन्ने लाग्छ भने, म मान्य गृहमन्त्री यहीँ हुनुहुन्छ, म यहीँबाट अनुरोध गर्न चाहन्छु, माइतीघरको निषेधित क्षेत्र हटाइदिनुहोस्। यसको पनि कारण चाहिँ हेर्नुहोस्, हेर्दा सामान्य लाग्छ, जस्तो आज अहिले धोती जुलुस भयो, त्यहाँ मान्छेले एउटा पोलिटिकल स्टेटमेन्ट हो नि त होइन। आज के साथीले टोपी जुलुस मनाउनु भएको छ, टोपी दिवस, हामी पनि आज धोती दिवस मनाउँछौँ भनेर आउनुभयो, हामी सबैसँग त्यो राइट छ। माइतीघरमा आएर उहाँले देखाउन खोज्नु भएको कि माइतीघरले सरकारले सुन्छ भनेर, हाम्रो ठाउँ हो नि त त्यो, हिजो हामीले त्यही गरेको हो नि त। तर अब अहिले माइतीघरलाई निषेधित क्षेत्र बनाइसकेपछि त्यहाँ अहिले बल प्रयोग गर्नु पर्यो। त्यो बल प्रयोग गर्ने घटनाले बढाउँदै लिएर जाने त हो नि। के थाहा माइतीघरको निषेधित क्षेत्र थिएन भनेदेखि भने हाम्रो कुरा त सरकारले सुन्छ, सांसदहरूले पनि सुन्छन् भनेर ती केटाहरू बालकुमारीतिर नगएर माइतीघर मण्डलामा आएर एकछिन शान्तिपूर्ण धरना बस्ने अवस्था बन्थ्यो कि, त्यसले यो दुर्घटनातर्फ लाँदैन थियो कि। हाम्रो डेमोक्रेसीमा त हामीले त्यसलाई एउटा ठाउँ बनाएको हो नि त, जहाँ मान्छेले आएर आफ्नो कुराहरू राख्छ।
त्यो नियन्त्रण गर्न सक्ने ल्याकत क्षमता नभएको होइन, तर तपाईँको नेतृत्वमा देखिएको कमी कमजोरीका कारणले प्रशासनले अब तपाईँलाई गम्भीरतापूर्वक लिँदैन। गृहमन्त्रीज्यू, किन लिँदैन म तपाईँलाई सप्रमाण बताउन चाहन्छु। धेरै कुरा म त्यो नेतामा पर्दछु जो तपाईँप्रति सबैभन्दा बढी आशा र अपेक्षा गरेको र त्यसलाई सार्वजनिक रूपमा अभिव्यक्त पनि गरेकोमा पर्दछु। तर त्यो चरणबाट म आज यो चरणमा पुगेको छु, त्यसमा तपाईँले मद्दत गर्नुभएको छ। कसरी मद्दत गर्नुभएको छ म क्रमशः भन्न चाहन्छु। रुट कजमा नगइकन घटना विशेषमा गएर हुँदैन। छानबिन समिति तपाईँले गठन गर्नुभयो, न्यायिक समितिको गठन कुरा आयो। पहिलो कुरा त तपाईँहरू स्पष्ट हुनुहुन्न, गोली कहिले चलेको भन्ने कुरा यतिखेरसम्म स्पष्ट हुनुहुन्न। पहिला गोली चलेको हो कि पछि गोली चलेको, मन्त्रीज्यू निस्केपछि भन्ने कुराको तपाईँहरूले गोलमोटोल जवाफ दिनुभएको छ। प्रत्यक्षदर्शीहरूले खिचेका भिडियोहरूमा दर्जनौँ भिडियोहरू छन् जहाँ चाहिँ जसमा देखिएको छ पहिला गोली चलेर मान्छे लगिएको छ, त्यसपछि त्यो मानिसलाई फलो गर्दै जाँदा मन्त्रीको गाडी पछि जलेको कुराहरू छ। तपाईँहरू त्यसमा स्पष्ट हुनुहुन्न। अब यो नैतिकताका कुराहरू, यी कुराहरू धेरै आइ नै हाले। अब कानुनकै कुरामा जाउँ, नैतिकताको कुरा यहाँ यो धर्म सङ्कटमा यो भुसको थुप्रो मुनि चाहिँ हराएको सियो भेटिएला, समुद्रमा हराएको टाइटानिक भेटिएला, तपाईँहरूमा नैतिकता खोज्ने दुस्साहस म गर्दिनँ, त्यो भेटिँदैन, म त्यसमा जान्न, समय नष्ट गर्न चाहन्न म। तर यहाँ मन्त्रीज्यूले ढाँट्नु भएको छ, मन्त्री प्रकाश ज्वालाले ढाँट्नु भएको कुरा म उल्लेख गर्न चाहन्छु। स्थानीय प्रशासन ऐन 2028 ले सुरुमा लाठीचार्ज, त्यसपछि अश्रु ग्यास, पानीको फोहोरा, त्यसपछि हवाई फायर भनेर भनिएको छ। यी सबै प्रक्रियाहरूमा कहाँ कहाँ चुक्यो साथीहरूले अगाडि भनिरहनु भएको छ, मैले बताइरहनु पर्दैन। र गोली नै चलाउनु पर्ने अवस्था आउँदाखेरि गोली कहाँ चलाइयो, घुँडाभन्दा मुनि गोली बनाइएको छ। गृहमन्त्रीज्यू, यो ठाउँ घुँडाभन्दा तल हो, छाती, मान्छेको छाती घुँडाभन्दा तल हो। तपाईँले हेर्नुभयो कि हेर्नु भएन थाहा छैन, मैले आलोचित हुँदाहुँदै पनि हेर्ने एउटा हेर्न पुगेको थिएँ र त्यो एउटा बडो गम्भीर विषय थियो। अब सिडिओले आदेश दिएका थिएनन्, त्यस कारणले आदेशै थिएन, अनि त्यसमा तैपनि गोली हानियो भन्ने कुरा आयो।
सिडिओले आदेश नदिइकन गोली हान्नेलाई तपाईँ निलम्बन गर्नुहुन्छ कि हिरासतमा राख्नुहुन्छ बिना आदेश? यहाँ सुरक्षा निकायका प्रमुखज्यूहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, के भन्छ कानुनले? र अब छानबिनबाट के अपेक्षा गर्ने? र सदैव जहिले पनि के भइरहेको छ भने सानो दर्जाको कर्मचारीलाई बलि चढाउने काम तपाईँहरूले गर्नुभएको छ। यो सिलसिला हो, निरन्तरता हो। यो सरकारले यो जुन घटना जुन भयो, बालकुमारी भयो घटना जुन छ, यो राज्यको सिलसिलेवार अराजकताको निरन्तरता हो। यसको रुट कजमा जानको लागि मैले के भन्नुपर्ने हुन आउँछ भने गृहमन्त्रीज्यू, तपाईँप्रति सङ्गठनको विश्वास नै छैन। राजनीतिक आस्थाका आधारमा विभिन्न घटनाक्रम, पछिल्ला घटनाक्रमहरूमा तपाईँ कार्यभार सम्हालिसकेपछि भएका घटनाक्रमहरूको दृष्टान्त मैले दिनै पर्छ, त्यो नदिइकन यसको रुट कजमा जान सकिँदैन। किनकि तपाईँको नेतृत्वमा प्रहरीले छानबिन सही गर्छ, प्रहरी दबावमा पर्दैन, राजनीतिक प्रतिशोध साधिँदैन भन्ने कुरा स्पष्ट हुनुपर्थ्यो। तर तपाईँमा त्यो नदेखेपछि त्यो कुनै आदेशको पालना गर्न पनि परेन। त्यसकारण त्यो तपाईँको स्पिरिटभित्र प्रहरी रहेन। उदाहरणका लागि कुनै पनि दर्जाका अधिकृतलाई कमान्डमा सामान्यतया कुनै गलत कार्य नगरेको अवस्थामा एक वर्ष सरुवा नगर्ने प्रहरी नियमावलीको व्यवस्था छ। तर तपाईँको नेतृत्वमा नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानमा संलग्न भई मुद्दामा अन्तिम टुङ्गोमा पुर्याउन नपाउँदै तपाईँले एआइजी श्याम गेवालीलाई 4 महिनामा सरुवा गर्नुभयो, एसएसपी दानबहादुर कार्कीलाई र मनोज केसीलाई तपाईँले 7 महिनामा सरुवा गर्नुभयो र त्यस पछाडि कयौँ मान्छेहरूको बयानै तपाईँले लिनु भएन, त्यो प्रक्रियालाई तपाईँले अड्काउनु भयो। यो निरन्तरता हो, किनकि गृहमन्त्री राजनीतिक संरक्षणमा छ, राजनीतिलाई ध्यान दिन्छ र गृहमन्त्री त्यो नारायण काजी श्रेष्ठ रहेन जो एउटा इमानको राजनीति गर्थ्यो, जसको राजनीतिलाई आउने पुस्ताले उदाहरणका रूपमा लिन सक्थ्यो भन्ने रहेन। अब पदको लोभमा रहेको नारायण काजी श्रेष्ठकोमा रूपान्तरित भएको हुनाले त्यसको निरन्तरता हो त्यो अस्तिको घटना। किनकि अब त्यो गृहमन्त्रीले जे सही हो त्यही भन्छ भन्ने कुरामा अविश्वास रहेन, तपाईँले प्रभावित पार्नुभयो, त्यसकारणले त्यो सिलसिला हो। तपाईँले सुन प्रकरणमा पनि प्रहरीलाई प्रभावित पार्नुभयो, प्रहरीलाई राम्रोसँग काम गर्न दिनु भएन, त्यसैको निरन्तरता अहिले देखियो। 80 साउन 2 मा बरामद भएको 155 जुन ब्रेक सुमा चाहिँ सुन उपलब्ध आयो, त्यसका बारेमा यसको अनुसन्धान चाहिँ 14 साउनसम्म महत्त्वपूर्ण उपलब्धिसहित अनुसन्धान राजस्व अनुसन्धानले गरेको थियो। तर तपाईँले त्यसलाई अनेक बलबुतो लगाएर प्रहरीमा ल्याउने बल गर्नुभयो। उसले गरिरहेको त्यो अनुसन्धानलाई डिसमिस गर्नको लागि प्रयत्न तपाईँले निरन्तर गर्नुभयो र त्यसले के गर्यो भने मिडियालाई समेत प्रभावित पारेर मैले तपाईँलाई उदाहरण पनि दिएको थिएँ, मैले तपाईँलाई जानकारी पनि गराएको थिएँ। तपाईँको प्रेस संयोजकले राजस्व अनुसन्धान विभागबाट अनुसन्धान खोसेर प्रहरीमा लैजानुपर्छ, नत्र तस्करीका नायिका भेटिँदैनन् भनेर एक दर्जन बढी पत्रकारसँग गरेको आग्रहको प्रमाण मसँग छ। मैले तपाईँलाई देखाएको पनि थिएँ, तर मैले जे तपाईँलाई सोचेर भनेको थिएँ त्यो हुन सकेन। त्यसको ठिक विपरीत तपाईँले त्यसको संरक्षण गर्नुभयो र तपाईँका प्रेस संयोजकले भने बमोजिम प्रतिष्ठित सञ्चार माध्यमले भटाभट भन्न थाले, सङ्गठित अपराध असङ्गठित अनुसन्धान प्रहरीमा लैजाऊ, प्रहरीमा लैजाऊ, राजस्वमा त्यहाँ लान दिनु भएन। त्यही तपाईँको प्रभावित पार्ने यो मनसायका कारण र मानिसहरू जोगाउनु पर्ने मनसायका कारण प्रहरी तपाईँको भनाइ नटेर्ने अवस्थामा पुग्यो। सङ्गठनका काबिलभन्दा काबिल अफिसरहरू अब तपाईँको भनाइलाई टेर्नुभन्दा पनि अब तपाईँ जोगाउनेतिर लाग्नुभयो भन्ने कुरामा विश्वस्त हुन सके। म तपाईँलाई कानुनको सानो कुरा पनि बताउन चाहन्छु यसै सन्दर्भमा लिएर। अवैध सुन हुन्डी कारोबार राजस्व छली अनुसन्धान राजस्व अनुसन्धान विभागले गर्ने हो। राजस्व चुहावट अनुसन्धान यो 2052 ऐन 2052 र विदेशी विनिमय नियमित गर्ने ऐन 2019 ले व्यवस्था गरेको छ। तर त्यो अनुसन्धान दावा छिरिङ प्रक्रिया लगत्तै प्रहरीलाई बुझाउनु भयो तपाईँले र त्यसलाई फासफुस पार्नुभयो। भन्दा भन्दै गर्दा गर्दै तपाईँले गर्नुभयो। तपाईँसँग तपाईँका नजिक रहेका, अत्यन्त नजिक रहेका झलकराम अधिकारीको बारेमा जानकारी गराएँ। उहाँलाई बचाउनको निमित्त तपाईँले प्रहरीलाई के भन्नुभयो मलाई थाहा छैन, तर उनले प्रहरीलाई पठाएको सामान, उनलेसँग भएको कुराकानी, जुन जुन सामानमा प्रहरीले सुन आएको छ भन्ने कुरा राजस्व अनुसन्धानले पत्ता लगाएको थियो, तिनै सामानको फोटो पठाएको प्रमाण तपाईँलाई बुझाउँदाखेरि पनि तपाईँले त्यसमा कुनै पनि कारवाही गर्नु भएन, यसलाई डिसमिस गर्नतिर लाग्नुभयो। क्रमशः त्यही निरन्तरता भयो, चाहे अन्य विभिन्न कुराकानी हुन्, चाहे पूर्व आइजीको कुराकानी होस्। यस कारणले यो सिङ्गो कनेक्सनमा तपाईँको प्रभाव, तपाईँको सक्रियता जोगाउनेतिर लाग्यो।
फाइल खोले भन्नुभयो, फाइल खोल्नु पनि भएको, फाइलको पन्ना पल्टाउँदाखेरि तपाईँका मान्छेहरूको अनुहार झलझली देखियो। त्यस कारणले तपाईँले त्यसलाई प्रभावित गर्न खोज्नुभयो। गृहमन्त्रीज्यू, मैले तपाईँलाई यति भन्नुपर्ने अवस्था सृजना हुनु मेरा लागि दुःखको विषय हो। मैले तपाईँलाई एउटा आदर्श नेताको रूपमा नहेरेको होइन र अझै पनि मलाई आशा र अपेक्षा छ कि तपाईँ त्यही आदर्शको कडीमा उभिनु हुनेछ। यो अहिलेको घटना पनि त्यसैको निरन्तरता हो। तपाईँप्रति, तपाईँको स्पिरिटप्रति प्रहरी सङ्गठन सहमत छैन, तपाईँको स्पिरिटप्रति स्वीकार्य छैन। चाहे यी तिनै घटनाहरूलाई मैले दृष्टान्त दिएँ, अन्य धेरै घटनाहरू छन् जहाँ प्रहरीले निष्पक्ष रूपमा आफ्नो बलमा, आफ्नो काबिलियतमा, आफ्नो क्षमतामा काम गर्न पाएको छैन। प्रहरीलाई आफ्नो काबिलियतमा, आफ्नो क्षमतामा काम गर्न दिने हो भने तपाईँले कि त प्रतिबद्धता व्यक्त गर्नुपर्ने हुन्छ, पुरानै प्रतिबद्धता, र होइन भने साथीहरूले भने जस्तै नैतिकताको ठुलो प्रश्न खडा भएको छ गृहमन्त्रीज्यू। अब नैतिकताको यो प्रश्नमा जवाफ दिने हो कि समाधान दिने हो त्यो तपाईँको जिम्मा। लामो समय राजनीति गर्नुभएको तपाईँलाई म सिकारु राजनीतिज्ञले नैतिकता सिकाउने हैसियत त राख्दिनँ, तर विषय त गम्भीर छ। देशमा केही गर्न नसकेर विदेशमा गएर केही गरौँला भनेर गएका नेपालीहरूको दिनदहाडै हत्या गरिएको छ, राज्यले हत्या गरेको छ। अब यसले जे परिणाम दिए पनि गृह प्रशासन निष्पक्ष रूपमा प्रहरीलाई काम गर्न दिने।